हेलो सबैजनालाई धेरै धेरै नमस्कार अनि स्वागत छ। आज हाम्रो यात्रा सल्यानबाट बागलुङ जिल्लाको ढोरपाटनसम्म रहेको छ। हामी केही समय अघि मात्र लुवामबाट निस्केका थियौँ र अहिले बाटोमा सानो सानो झरी परिरहेको छ र हाम्रो यात्रा एकदमै रमाइलो रोमाञ्चक बनिरहेको छ। हामी चारजनाको मात्र हाम्रो यात्रा थियो, त्यसमा हाम्रो भनौँ न 81 त्यस्तो प्लान केही पनि नबनाएर हामी अकस्मात रूपमा हिँडेका छौँ र सकेसम्म बागलुङको ढोरपाटनलाई दामीसँग हामीले क्याप्चर गरेर पर्यटन प्रवर्धनको लागि हामीले त्यसलाई राम्रो डेस्टिनेसन बनिरहेको त छ होइन, त्यसलाई पनि अझै हामीले गर्दाखेरि हाम्रो भिडियो जसले हेर्नुहुन्छ त्यहाँहरूलाई पनि टुर गाइड भनौँ न एउटा, जस्तो त्यहाँ सल्यानबाट पुग्नको लागि त्यहाँ कति समय लाग्छ, कसरी पुग्न सकिन्छ, कुन बाटो भएर जान सकिन्छ, बिचमा होटेलहरू कहाँ बस्ने सकिन्छ र बाटो अब अहिले हाम्रो आज कति गते हाम्रो 17, आज 17 गते है, श्रावण 17 गते आज पानी परिरहेछ, लुवाममा पनि पानी परिरहेको थियो, यहाँ पनि पानी परिरहेछ।
17।
पानी परे पनि त्यस्तो पुरै नराम्रो जानै नसकिने भन्ने चाहिँ छैन, फेरि राम्रो बाटो छ। अब अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बाटो पिच बाटो छ। हामी जस अब अरू गोप्रो सर्ट, ड्रोन सर्ट हामी जे जे उपलब्ध हुन्छ हामीसँग भएको स्रोत साधनले प्रयोग गरेर तपाईँहरूलाई राम्रोभन्दा राम्रो क्वालिटीमा हामी भिडियो देखाउन कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग हेर्नुहोला, सेयर गर्नुहोला है त। धन्यवाद। ल हामी अब निस्किँदैछौँ यहाँबाट राइडको लागि ढोरपाटन, त्यसै गरेर रुकुमको तकसेरा जाँदैछौँ। दौडा रहेछ दौडा जा। नगरपालिका वडा नम्बर त्यो पारी देखिएको बजार चाहिँ ढोरचौर बजार हो। ढोरचौर यहाँबाट पनि चेन्ज भइरहेछन्, एउटा चिनिया ट्राफिक पो यहाँ पनि। यो चाहिँ ढोरचौर बजार हो है गाइसहरू। ल सबैजनालाई बिस्तारै बिस्तारै गर्नु। यो हो, यो के भन्छन् यसलाई यार, मोखला बजार, मोखला बजार हो यो, मोखला बजार। फारमारे दमाचर यो बाटोबाट गएपछि दमाचर जान सकिन्छ। पानी परिरहेको छ त गाइसहरू। छैन फेरि के हो कुरो, कहाँ गयो केटाहरू? गइगए सरासर। खै डाक्टर नगरपालिका वडा नम्बर 2 फारमारे सल्यानमा छौँ हामी यति बेला। आदरणीय दर्शक महानुभावहरू हेर्नुहोस् है त, हेर्नुहोस्। बहुत खोकी लागेछ हेर्नुहोस्। पोलिक्लिनिकमा गएर औषधि लिएर आउँ भएन औषधि लैजाउँ है एउटा। ओके thank you sir. ल हामीले औषधि खाइसकेका छौँ गाइजहरू। अब हामी जाने हो रुकुमतिर। यो शहीद गेट हो होइन, शहीद गेट हो यो, शहीद गेट। यताबाट यसरी पनि जान सकिन्छ होइन। जानै मन लागेको छ, के गर्नु। खरी बोट देख्नुहुने बजार चाहिँ बाङ्गे लाखुरी हो। रमाइलो बजार छ, दामी बजार छ। अनि हाम्रो केटाहरूले पुरै भिडियोमा देखिन पाइन्छ भने खान मोज गरेर खान केटाहरूले। ल है, यो बाङ्गे लाखुरी बजार हो। यो लास्टै दामी ठाउँ छ, रमाइलो पनि छ। बाङ्गे लाखुरी बजार, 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 बाङ्गे लाखुरी। ओइ हास्य लाएर यहाँबाट जुत्ता चाहिँ मेरो गइसक्यो, मैले बुझिसकेको छु। मजा मजा आयो। बर्खामासको पहिरो हामी भयौँ यहाँ बहिरो सडक। अब हामी यो खौला भन्ने ठाउँमा आइसकेका छौँ। हाम्रो सल्यान र रुकुम पश्चिमको सिमाना खौला बजार। 3:30 बजी हिँडेको, सिनर आउँदाखेरि 4 बजेको थियो होला। सिनर 4 बजी हिँडेको, अब यहाँ कति बजे है? अहिले 5, 5:30 भएको होला। यो खौला बजार है, यो खौला बजार, खौला बजार है, खौला बजार गाइजहरू यहाँ हेर्नु त। Wow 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 wow. सीमा आरम्भ, सीमा समाप्त। हार्दिक स्वागत गर्दछौँ भनेर लेखाएको छ बोर्डमा। धन्यवाद धेरै धेरै हामीलाई स्वागत गरेकोमा है। अँध्यारो अँध्यारो पनि हुँदैछ। आज हामी मुसिकोटसम्म पुग्ने प्लान हो। हेरौँ गाइजहरू, अहिले नै पहिरो लडिरहेको छ होइन। उताको बाइक नआउनु लागेको भए मैले अब तलबाट हाल्थेँ। ठिक छ त, नाइस छ त बाटो। ओ my God, wow,
Yo,
मजा आयो,
what a nice riding.
मजा आयो, मजा
हाल्यो हाल्यो।
आयो, मजा छ बाटो, बाटो मजा छ। यत्तिको बाटो चाहिँ हुनैपर्छ है।
साउथ कोरिया हो।
ठिक छ त।
हेर्नुहोस् है त, म साउथ कोरिया आएको छु। यहाँको यो बजार यस्तो हुन्छ।
हेर्नुहोस् त, झुलमेटा बजारमा ड्रोन सट हान्नुपर्ने हो, तर अब हामीसँग टाइम छैन आज। हामी धेरै लामो यात्रामा छौँ है, त्यही भए हुनाले। रुकुमको झुलमेटा बजार है गाइजहरू। ठकुरी फोटोग्राफर है, रमाइलो छ यहाँ पनि। हेलो हेलो,
केटा त
हजुर, के अरे
यो
झुलमेटा बजार अब लगभग यहाँबाट सकियो है।
अर्को मेन रहेछ यहाँ।
हो, बाटो बन्द भएको थियो यहाँ, बाटो बन्द भएको छ, हामी बाटो खुलाउन कोसिस गरिरहेछौँ यहाँ है।
ढकल्ने भनेको
ए गर गर केटा हो।
झरेर धकेल्नु कि झरेर तपाईँ झर्नुहोस्।
रुकुमकोटमा आइसकेका छौँ। रुकुमकोटमा आइपुग्दाखेरि अहिले हाम्रो समय 9 बजेको छ। हामी 4 बजे हिँडेको लुवामबाट 4 बजे हिँडेको, हामी यहाँ जस 5 घन्टामा आइपुगेका छौँ। यसमा 4 बजे भने 5 घन्टा त होइन, 9 ठिक 9 बजेको छ अहिले। घडी देखाइदिनु भने भएन। त्यही हो गाइज, धेरै राम्रो भयो यात्रा। कहीँ कहीँ बाइक धकेल्नु पऱ्यो होइन, त्यो ठाउँ अप्ठ्यारो थियो बाटो भनौँ न, पहिरो गएर। अनि यहाँको एउटा लास्ट डेन्जर पहिरो भन्ने रहेछ, मुटु नै दुख्ने टाइपको। राम्रो छ। हामी यहाँ चाहिँ अहिले बाटोमा छौँ। अहिले हामी यहाँ के गरिरहेछौँ भने होटेलको खोजीमा छौँ, होटेल खोजीमा छौँ। यहाँ मेन चोकमा बसिरहेछौँ अब। त्यही हो, राम्रो छ। हेलो हेलो, ल हामी आइसक्यौँ है। हामी यतिखेर रुकुमकोटमा छौँ। रुकुमकोटको हामी के अरे नाम लेक सिटी हो कि कुन चाहिँ होटल हो यो? अरू कहीँ पनि होटल पाएन, यो चाहिँ राम्रो होटल छ भनेर सबैजनाले रिकमेन्ड गरेको कारणले हामी यहाँ छौँ। ठिक छ, राम्रो छ, दामी छ। एसीवाला रुम अरे है, राम्रो छ। र अब हाम्रो चाहिँ यस्तो छ, अब हामी आज सल्यानबाट रुकुम पश्चिम हुँदै रुकुम पूर्व आइसक्यौँ। भोलि हामी जान्छौँ तकसेरा, त्यसपछि हामी पुग्छौँ बागलुङको ढोरपाटन। सबै जान खोजिरहेको ठाउँ, यस ठाउँ राम्रो छ भन्ने हामीले सुनिरहेछौँ।
दिपकहरू त तक्सेरा पुगेको रहेछन्, यहाँ तक्सेरा जाँदै रहेछन्।
ल है त सबैजनालाई त्यही हो। अब अहिले रातिमा त के देखाउनु होइन, यो होटलको भ्यूहरू म भोलि बिहान देखाउँछु। ड्रोन उडाउन पाएँ भने म बबाल देखाउनेवाला छु, तर यहाँ ड्रोन उडाउन अलिकति त्यही हो, गाह्रै होला जस्तो लागिरह होइन, नत्र भने खलङ्गा बजार बबालसँग देखाउने प्लान छ।